तपाईँ हेर्दै हुनुहुन्छ टेलिभिजन, सबैको संसार सबैको आँखाबाट।
रामेश्वरजी, यहाँलाई चाहिँ नमस्कार। म विष्णुहरि कँडेल, यस विद्यालयको माध्यमिक विद्यालय ब्रम्हनगरको चाहिँ आज हाम्रो विद्यालयको चाहिँ 61औं वार्षिक तथा अभिभावक दिवस कार्यक्रम रहेको छ। यसमा हामीले आज बिहानबाट चाहिँ विगत वर्ष जस्तै रक्तदान कार्यक्रम सञ्चालन गरेका छौँ। आजको रक्तदान कार्यक्रममा हामीले 3 अङ्कको चाहिँ पुर्याउने, कम्तीमा 100 जना चाहिँ पुर्याउने भन्ने लक्ष्यका साथ हामीले प्रचार प्रसार गरेका छौँ। यहाँहरूबाट सम्पूर्ण पत्रकारदेखि लिएर लगायत सबै हाम्रा पूर्व विद्यार्थी, शिक्षक, बुद्धिजीवी, समाजसेवीहरू सबैले सहयोग गरिरहनु भएको कुरा चाहिँ म यहाँलाई अवगत गराउन चाहन्छु। त्यस्तै अब दिउँसो चाहिँ हाम्रो 11 बजेबाट यस विद्यालयको चाहिँ वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रम चाहिँ सुसम्पन्न हुनेछ। यसमा चाहिँ हाम्रो प्रमुख अतिथि हाम्रा चाहिँ पूर्व आर्थिक योजना तथा मामिला मन्त्री बागमती प्रदेशका अथवा क्षेत्र नम्बर 1 क का सभासद, प्रदेश सभासद जगन्नाथ थपलियाज्यू हुनुहुन्छ भने विशिष्ट अतिथिको रूपमा चाहिँ हाम्रो यो जिल्ला समन्वय समितिका प्रमुख नारायण प्रसाद अधिकारी, इकाइ प्रमुख विष्णु भट्टराई लगायत हाम्रो यस विद्यालयका पूर्व विद्यार्थी पनि हुनुहुन्छ र अहिले वन तथा वातावरण मन्त्रालयका सचिव हाम्रो दीपक कुमार खरालज्यू पनि, डाक्टर दीपक कुमार खरालज्यू पनि आउँदै हुनुहुन्छ। र यस कार्यक्रम चाहिँ हाम्रो विविध किसिमका चाहिँ सांस्कृतिक कार्यक्रम लगायत अनि अन्य शिक्षकहरूलाई सम्मान गर्ने कार्यक्रम र हाम्रा यस विद्यालयबाट चाहिँ पढेर अनि पिएचडी गर्नुभएको र विभिन्न सङ्घ संस्थामा चाहिँ सहयोग पुर्याउनु भएको व्यक्तित्वहरूलाई पनि हामीले चाहिँ सम्मान गर्ने कार्यक्रम छ। र यस विद्यालयमा पनि हामी शिक्षकहरू सम्मान छ विद्यालय तर्फबाट। र अर्को भनेको हाम्रो एसई तर्फबाट चाहिँ विगत 74 सालदेखि यो हाम्रो राप्ती नगरपालिका अथवा स्थानीय तह आइसकेपछि हामी यो राप्ती नगरपालिकामा सधैँ उत्कृष्ट रूपमा नतिजा प्राप्त गरिरहेका छौँ र अहिले पनि हामी लगातार अहिलेसम्म फर्स्ट हुँदै आइरहेको अवस्था छ भने त्यस विद्यालयमा राप्ती नगरपालिकाले चाहिँ यो विषयगत रूपमा उत्कृष्ट ठहराएका शिक्षकहरूलाई चाहिँ नगदसहित पुरस्कार सम्मान गर्ने कार्यक्रम छ भने र अन्य यहाँ विद्यार्थीहरूबाट एसईमा उत्कृष्ट नतिजा ल्याएको र अनि त्यसपछि गएर कक्षा 8मा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई सम्मान गर्ने र हाम्रो यहाँ दुईवटा अक्षय कोष स्थापना भएको छ। एउटा इन्द्र हिरा अक्षय कोष छ, यसलाई विगत वर्षदेखि नै 8 र 10मा चाहिँ उत्कृष्ट ल्याउने विद्यार्थीहरूलाई पुरस्कृत गर्दै आइरहेका छौँ भने अर्को हाम्रा यहाँ चाहिँ शिक्षक अभिभावक सङ्घका अध्यक्ष देवी सापकोटाजीले पनि भर्खरै एउटा अक्षय कोष स्थापना गर्नुभएको छ। र यसरी अब त्यो अक्षय कोषबाट पनि हामीले चाहिँ सम्मान गर्ने र अनि यहाँ पढाएर यो हाम्रो विद्यालयलाई यो शैक्षिक अवस्थामा चाहिँ उन्नयन रूपमा अगाडि बढाउने हुने पूर्व शिक्षकहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। आज यस कार्यक्रममा अहिले रक्तदान कार्यक्रम भइरहेको छ। अहिले पनि यहाँ उपस्थित भएर 2 बजीसम्म रक्तदान कार्यक्रम हुन्छ। यसमा चाहिँ उपस्थित हुनको लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्छु भने र 11 बजीदेखि हुने हाम्रो विद्यालयको वार्षिक उत्सव कार्यक्रममा पनि सम्पूर्ण आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, पूर्व शिक्षक, पूर्व विद्यालय व्यवस्थापन समितिमा रहेर काम गर्नुभएको यहाँका सम्पूर्ण अभिभावकज्यूहरू, अग्रजहरू लगायत अनि भूतपूर्व विद्यार्थीहरू सम्पूर्णलाई चाहिँ आजको कार्यक्रम उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ टेलिभिजन, सबैको संसार सबैको आँखाबाट।